साथीहरू नमस्कार। कामको सिलसिलामा आज बरेरोतिर आएका छौँ। पोर्तुगिजको घरमा छ काम है। त्यस्तै समथिङ एक महिना दुई महिना जति हुन्छ होला, समथिङ त्यस्तै है। अब्राकै काम हो तपाईँको, भनौँ न पुरै छानो सानो निकालेर पुरा रेडी गरेर सबै थोक गर्दैछौँ। अलिकति अलिकति कालो पनि भइयो है, हल्का फुल्का। अब हेरौँ यसको बानी बेहोरा कस्तो छ है। अब नेपालीहरूभन्दा त धेरै नै राम्रो हुन्छन् पोर्तुगिजहरू है। पोर्तुगिजको काम पाएको छु। अब हेरौँ कस्तो हुन्छ, समयले कहाँ लैजान्छ कसैलाई थाहा हुँदैन है। यो पनि अब कताबाट कताबाट उसले कहाँबाट नम्बर पाएर हामीलाई चाहिँ भेटायो है र गऱ्यो भनौँ न। नेपालीहरूको थुप्रै काम गर्यो गोर्खातिर भनौँ, अब काजा नेपाल त्यस्तै त्यस्तै है, सबै ठाउँमा थुप्रै ठाउँमा भेटियो नेपालीहरू को कस्तो छन्। कसैले चाहिँ सोध, मैले भने नि पानीसम्म नसोध्ने नेपालीहरू पनि भेटियो है तपाईँको। कसैले चाहिँ अब भनौँ न चायसम्म नसोध्ने, अब खाना खाइरहेको छ भने हामी त खाइदिइहाल्दैन त हाल्दैनौँ, त्यहाँ खाइरहेको छ भने ल हजुर खाना खाउँ भनेर भन्यो भने त हामी त्यहाँ गएर बसिहाल्दा भयो, हामी खाना खाएर हामी कमाउँछौँ, आफ्नो खुट्टामा आफै उभिन्छौँ हामी होइन, कसैको भरमा त पसेको हुँदैनौँ। तर पनि यस्ता नेपालीहरू पनि हुन्छन्। त्यही भएर हाम्रो नेपालीहरू चाहिँ उँभो लाग्न नसक्ने, माथि चढ्न नसक्ने। मैले आशको भरमा चाहिँ भनेको होइन है, फेरि मलाई दिएन र मैले गर्न खोजेर। नेपालीहरूको चाहिँ एउटा बानी चाहिँ कस्तो हुन्छ नि, पोर्चुगलमा मेन काम नपाउने कारण पनि एउटा हो, कस्तो भने आफूले खाना पाए पुग्यो है, अरू केही नै गर्नु पर्दैन, आफूले खाना पाए पुग्यो, आफ्नो ठाउँमा पुग्न पाए पुग्यो, यस्तो नेपालीहरू पनि छन् है। त्यसैले साथीहरू एकले अर्कोलाई चाहिँ प्रेमको भावनाहरू राखौँ होइन। सक्नुहुन्छ सेयर गर्नुहोस्, सक्नुहुन्छ भने होइन, आफ्नो सहयोग गर्नुहोस्, सेयर गर्नुहोस्, मेरो भिडियोहरू पनि सेयरहरू गर्नुहोस् होइन। र सक्नुहुन्न ठिकै छ, हेर्नुहोस् ठिकै छ, नहेर्नुहोस् ठिकै छ, त्यो तपाईँको खुसीको कुरा हो। सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको खुसीको कुरा हो। म गर्नुपर्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्न। तपाईँलाई मेरो भिडियोहरू मनपर्छ सब्सक्राइब गर्नुहोस् है, मन पर्दैन नेचुरल कुरा गरिन्छ, चिप्लो घसेर कुरा गर्न आउँदैन है, नेचुरल कुरा गरिन्छ, एकदम भनौँ न अब चिल्लो घसेर कुरा गर्न आउँदैन, नेचुरल कुरा गर्दाखेरि त्यस्तै हुन्छ साथीहरू। जहिले पनि के भन्छ तितो चाहिँ अब सत्य हुन्छ भन्छन् होइन, र अब करेला जहिले पनि तितो नै हुन्छ, जतिसुकै चिनी नै हालेर पकाउनुहोस् करेला तितै हुन्छ, त्यस्तै नै हो। मेरो बोली चाहिँ रुखो नै छ र त्यस्तै नै छ है साथीहरू। ल त आजलाई यति नै, अर्को भ्लगमा फेरि मिल्नेछौँ। हस्त नमस्कार।